नमस्कार, साथै हार्दिक स्वागत। आजको यस श्रृङ्खलामा पनि तपाईहरुको लागि भनेर एउटा कथाको साथमा उपस्थित भएको छु म। र आज वाचन हुने कथालाई लेखेर पठाउनु भएको छ विजयजीले। र विजयजीले उहाँको यो आफ्नो वास्तविक सत्य घटनामा आधारित आफैले भोगेको भोगिरहेको प्रेम कथा हो भनेर भन्नुभएको छ। र कथाको शीर्षक रहेको छ बिबाहित महिला सँगको प्रेम। मकवानपुर जिल्लाको एउटा सानो गाउँमा मेरो जन्म भयो। हाम्रो परिवारमा बाबा, मम्मी र हामी तीन दाजुभाइ गरी जम्मा 5 जना थियौँ, जसमा म सबैभन्दा कान्छो छोरो हुँ। बालापनका दिनहरू सम्झिँदा हाम्रो जीवन सामान्य भए पनि निकै राम्रो थियो। सामान्य परिवारमा जन्मिएको हुनाले खाना लाउन खासै दुःख थिएन। अभावभन्दा पनि सन्तुष्टिमा हुर्किएको बाल्यकाल थियो। तर मेरो पढाइ भने खासै राम्रो थिएन। ठिकै मध्यम स्तरको विद्यार्थी थिएँ। त्यो मध्यम पढाइ पनि धेरै अगाडि बढाउन सकिनँ। मैले जम्मा कक्षा 6 सम्म मात्र अध्ययन गरेँ। त्यसपछि मेरो जीवनले बिल्कुलै फरक मोड लियो। हामी तामाङ समुदायका हौँ। सानोदेखि नै हाम्रो परिवार बौद्ध धर्मप्रति आस्थावान थियो। त्यसैले विद्यालयको पढाइ छोडेपछि म गुम्बामा प्रवेश गरेँ। त्यसपछि मेरो बाल्यकालका धेरै वर्ष गुम्बामै बिते। दुःख सुखसँगै जिन्दगी आफ्नै गतिमा अघि बढिरहेको थियो। समयसँगै म पनि अलि बुझ्ने भएँ। त्यसपछि गुम्बाको बसाइबाट बाहिर निस्केर आफ्नै खुट्टामा उभिने, आफ्नै लागि केही गर्ने सोच मनमा पलाउन थाल्यो। त्यही सोचले मलाई गाउँबाट सहरसम्म डोर्यायो। सहरमा म आफन्तसँग बस्दै आएको थिएँ। सानोतिनो काम गर्दै आफ्ना दुःख सुखका दिनहरू बिताइरहेको थिएँ। जीवन बिस्तारै आफ्नो लयमा अघि बढ्दै थियो। त्यसैबीच 2072 सालको विनाशकारी भूकम्प आयो। हामी बस्दै आएको कोठा सुरक्षित नरहेकाले अन्तै सर्ने निर्णय गर्यौँ। नयाँ ठाउँमा बसाइँ सरेपछि सामान्य रूपमा दिनहरू बित्न थाले। त्यसै क्रममा 2073 सालको नयाँ वर्ष आयो। हामी बसेको घरका सबै परिवार र हामी मिलेर नयाँ वर्षको अवसरमा नगरकोट घुम्न जाने योजना बनायौँ। त्यो कुरा सुनेदेखि नै सबैको अनुहारमा छुट्टै उत्साह थियो। नयाँ वर्ष, नयाँ ठाउँ र आफ्ना मान्छेहरूसँग घुम्न जाने खुसीले मनभरि बेग्लै रौनक छाएको थियो। आज पनि त्यो दिन सम्झँदा मनमा एउटा मिठो आनन्दको अनुभूति हुन्छ। जीवनले के के देखाउनेछ भन्ने कसैलाई थाहा थिएन, तर त्यो दिन भने हामी सबै भविष्यका चिन्ताभन्दा टाढा केवल खुसीका केही पलहरू सङ्घाल्न व्यस्त थियौँ। 2073 साल त्यो वर्ष मेरो जीवनको एउटा यस्तो मोड बन्यो जसले मेरो सम्पूर्ण यात्राको दिशा नै परिवर्तन गरिदियो। त्यस बेलासम्म म झरेको पात जस्तै थिएँ। कुनै निश्चित गन्तव्य नभएको जीवनले जहाँ हावाले उडायो त्यहीँ बगिरहेको एउटा यात्रु। मनमा धेरै अन्यल थिए, भविष्यबारे कुनै स्पष्ट चित्र थिएन, तर समयले मेरो लागि मैले कहिले कल्पना नगरेको एउटा नयाँ अध्याय तयार गरिरहेको रहेछ। हो, त्यही समय, त्यही यात्रा, त्यही पलमा मेरो उनीसँग पहिलो भेट भएको थियो। उनी हामी बसेको त्यही घरकी एक सदस्य थिइन्, विवाहित नारी पनि थिइन्। तर किन हो उनको वैवाहिक जीवनको त्यो परिचयले मेरो मनलाई एकछिन पनि रोक्न सकेन। न त मैले उनीसँग कुरा गर्दा कुनै अप्ठ्यारो महसुस गरेँ, न त मनले कुनै दूरी खोज्यो। बरु उनीसँगको सम्बन्ध कुनै अविवाहित युवतीसँग पहिलोपटक परिचित भए जस्तै सहज र आफ्नोपनले भरिएको लाग्यो। सायद पहिलो नजरमै उनी मेरो मनमा बसिसकेकी थिइन्। त्यो भेटपछि सबै कुरा बिस्तारै बदलिन थाल्यो। उनको उपस्थितिले मेरो मनमा एउटा अनौठो आनन्द भर्न थाल्यो। उनी नजिक हुँदा संसार नै सुन्दर लाग्थ्यो अनि उनी टाढा हुँदा सबै कुरा रित्तो रित्तो महसुस हुन्थ्यो। बिस्तारै यस्तो अवस्था आयो कि उनी बिनाको म मनै जस्तो लाग्न छोड्यो। यतिसम्म कि एक दिन पनि उनलाई नदेख्दा मन बेचैन भएर छटपटिन थाल्थ्यो। किन यस्तो भइरहेको छ भन्ने कुरा सुरुमा मैले आफैले पनि बुझ्न सकिनँ, तर समयसँगै एउटा सत्य स्पष्ट हुँदै गयो। म त उनीलाई मन पराउन थालेको रहेछु। म त उनको प्रेममा परिसकेको रहेछु। सायद नगरकोटको त्यही यात्रादेखि मेरो मनले उनलाई आफ्नो बनाइसकेको थियो र कहिलेकाहीँ लाग्छ सायद उनले पनि त्यही यात्राबाट मेरो उपस्थितिलाई आफ्नै मनमा महसुस गर्न थालेकी थिइन्। मैले उनलाई कहिल्यै अँगाल्न पाइनँ। मनभित्र अथाह माया भएर पनि तिमी नबोली म एकछिन पनि बस्न सक्दिनँ भन्ने साहस जुटाउन सकिनँ। मनले हजारौँ पटक उनीतर्फ दौडिन खोज्यो, तर हरेक पटक मैले आफ्नै भावनालाई रोकिरहेँ।
किनकि उनी केवल मेरो मनले चाहेकी स्त्री मात्र थिएनन्, उनी कसैको इज्जत थिइन्, कसैकी श्रीमती थिइन् अनि एउटा सन्तानकी आमा पनि थिइन्। उनी विवाहित थिइन् र यही सत्यले मेरो हरेक चाहनालाई सधैँ सीमाभित्र राखिरह्यो। समयसँगै हामी बिस्तारै एकअर्काको नजिक हुँदै गयौँ। मेरो मायामा उनले आफूलाई भेट्न थालिन् अनि मैले पनि आफ्ना अधुरा भावनाहरू उनैभित्र भेट्न थालेँ। उनी साँच्चै धेरै मायालु थिइन्। बिस्तारै उनी मेरो मुटुको एउटा कुनामा चुपचाप बस्ने नाम मात्र होइन, मेरो हरेक दिनको अर्थ बन्दै गइन्। उनी मेरा लागि कहिले अभिभावक बनिन्, कहिले मेरा कमजोरीमा सही बाटो देखाउने सल्लाहकार। म भित्रभित्रै टुटिरहेका बेला मलाई फेरि उठ्ने हिम्मत दिने शक्ति पनि उनकै माया बन्यो। उनको मायाले मलाई यति धेरै बाँध्यो कि कहिलेकाहीँ उनी विवाहित हुन् भन्ने यथार्थभन्दा पनि उनी मेरो लागि के हुन् भन्ने अनुभूतिलाई बढी महसुस गर्न थालेँ। तर अर्को क्षण नै उनको सिउँदोको सिन्दुर र गलाको पोतेले मलाई वास्तविकतासँग फेरि साक्षात्कार गराइदिन्थ्यो। उनको सिन्दुर कसैको अधिकार थियो, तर उनको माया मेरो जीवनको सबैभन्दा ठुलो अनुभूति बनिरहेको थियो। उनीसँग एउटा परिवार थियो, आफ्नो संसार थियो, तर उनको आँखाभित्र लुकेको एक्लोपन मैले देखेँ अनि मेरो मनभित्रको खालीपन उनले महसुस गरिन्। सायद त्यही ठाउँबाट हाम्रो सम्बन्धले एउटा छुट्टै अर्थ पाउन थालेको थियो। हाम्रो भेट सामान्य थियो। सुरुमा सामान्य कुराकानी हुन्थ्यो, खाना खानुभयो, आजको दिन कस्तो बित्यो, यस्तै साना साना प्रश्न र उत्तरहरू। तर समय बित्दै जाँदा ती सामान्य लाग्ने कुराहरू नै दिनभरको प्रतीक्षा बन्न थाले। दिनको सुरुवात र अन्त्य नै एकअर्काको आवाज सुनेर पुरा भएको जस्तो लाग्न थाल्यो। म स्वभावैले केटीहरूसँग धेरै बोल्न रुचाउने मान्छे थिइनँ। आफ्नै परिवारसँग पनि आवश्यक कुरा मात्रै गर्थेँ, तर उनीसँग भने बोल्नु मेरो दिनचर्या नै बनिसकेको थियो। एक दिन कुरा नगरेको दिन नै अधुरो लाग्न थालेको थियो। उनी कहिले मेरो बानी बनिन् र त्यो बानी कहिले प्रेममा बदलियो, त्यो मैले आफैले पनि थाहा पाउनै सकिनँ। एक दिन उनले निकै शान्त सुरमा भनिन्, मेरो जीवनमा सबै कुरा छ, तर मेरो मन बुझ्ने मान्छे छैन। उनका ती शब्दहरू सुन्न साथ मेरो मन एकाएक चिसो भयो। बाहिरबाट उनीसँग सबै कुरा भए जस्तो देखिन्थ्यो, तर भित्र कतै गहिरो खालीपन लुकेको रहेछ भन्ने कुरा मैले पहिलो पटक त्यही दिन महसुस गरेँ। त्यसपछि हाम्रो कुराकानी दिन प्रतिदिन गहिरिँदै गयो। हामी झन् नजिक हुन थाल्यौँ। रातभरि कुरा हुन थाल्यो। एकअर्काका दुःख सार्थ्यौँ, खुसी बाँड्थ्यौँ। उनी रुँदा म सम्झाउँथेँ अनि म कमजोर हुँदा उनी मेरो सबैभन्दा ठुलो सहारा बन्थिन्। कहिले हामी एकअर्कालाई हाँस्न सिकाउँथ्यौँ, कहिले आँसु लुकाउन। समय बित्दै जाँदा हामी दुवैले एउटा सत्य स्वीकार गरिसकेका थियौँ। यो अब केवल मित्रताको सम्बन्ध रहेन। यो सम्बन्धमा भावना थियो, माया थियो अनि एकअर्का बिना अधुरो महसुस गराउने एउटा गहिरो बानी पनि थियो। एक दिन उनले मलाई हेर्दै भनिन्, यदि तिमीलाई मैले केही वर्ष अगाडि भेटेकी भए सायद मेरो जीवनको कथा नै अर्कै हुन्थ्यो। उनका ती शब्दहरूले केही क्षणका लागि मलाई निशब्द बनायो। मैले केही बोल्न सकिनँ, केवल उनको आँखामा हेरेँ अनि एउटा फिक्का मुस्कान दिएँ, किनकि त्यहाँ शब्दभन्दा धेरै भावनाहरू थिए जसलाई बोल्नुभन्दा महसुस गर्न सकिन्थ्यो। हामीले धेरै पटक आफूलाई रोक्ने प्रयास पनि गऱ्यौँ, धेरै पटक अब यतिमै अन्त्य गरौँ भनेर एकअर्कालाई सम्झायौँ, तर हरेक पटक छुट्टिने निर्णयभन्दा एकअर्काको सम्झना अझ बलियो भएर फर्किन्थ्यो। केही समय मात्र कुरा नभए पनि मन बेचैन हुन्थ्यो। मोबाइलको स्क्रिनमा उनको नाम नदेखेको दिन नै अँधेरो लाग्थ्यो। कस्तो छौ भन्ने उनको एउटा सानो सन्देशले पनि मेरो दिन उज्यालो बनाइदिन्थ्यो। उनी भन्थिन्, म तिमीलाई छोड्न सक्दिनँ। म पनि मुस्कुराउँदै भन्थेँ, म पनि त तिमी बिना सहज भएर बाँच्न सक्दिनँ। हाम्रो सम्बन्ध उस्तै थियो, माया उस्तै थियो, तर त्यो मायाभित्र एउटा गहिरो डर पनि सधैँ लुकेको हुन्थ्यो, किनकि हरेक खुसीसँग एउटा यथार्थ जोडिएको थियो। उनी विवाहित थिइन्। हामी दुवैलाई थाहा छ यो बाटो कहिल्यै सजिलो थिएन। कहिलेकाहीँ रातको शान्त समयमा म आफैलाई सोध्छु, के यो माया गलत समयमा जन्मिएको सही भावना हो कि सही समयमा जन्मिन नसकेको अधुरो भाग्य? तर यी प्रश्नहरूको उत्तर मैले आजसम्म आफैभित्र पनि भेटाउन सकेको छैन। यति भने पक्का छ, उनी कहिले मेरो नामको सिन्दुर लगाउने छैनन्, मेरो थर जोड्ने छैनन्, सायद कहिले मेरै पनि बन्ने छैनन्। तर मेरो मुटुको एउटा कुनामा भने सधैँ उनकै नाम लेखिएको रहनेछ। केही सम्बन्धहरू विवाहसम्म पुग्नका लागि होइनन्, जीवनभर मनभित्र मौन रूपमा बाँचिरहनका लागि बनेका हुन्छन्।
छोड्न खोज्दा झन् धेरै याद आउने, बिर्सन खोज्दा झन् धेरै माया लाग्ने सम्बन्ध नै सायद संसारको सबैभन्दा गहिरो सम्बन्ध हो। मनले कहिलेकाहीँ त्यही कुरा चाहँदो रहेछ जुन कहिले आफ्नो हुन सक्दैन। मैले पनि केही सपना देखेको थिएँ, केही चाहनाहरू सजाएको थिएँ, तर समयले बिस्तारै सिकाउँदै लग्यो। सबै चाहनाहरू पुरा हुँदैन रहेछन्। कतिपय कुराहरू पानी झैँ छतासुल्ल पोख्न मन लागे पनि मनभित्रै थामेर राख्नुपर्ने रहेछ, किनकि भाग्यमा लेखिएको कथा तिम्रो र मेरो इच्छाले बदल्दिँदैन रहेछ नानु। आज पनि ती दिनहरू मनमा गहिरो छाप बनेर बसेका छन्। आशा धेरै थियो, डर थोरै, अनुभव धेरै भए तर भरोसा भने थोरै। मलाई त यही नै जीवन लाग्छ, केही पाउनु, केही गुमाउनु अनि केही अधुरा चाहनाहरूसँगै बाँच्न सिक्नु। उनी अरूकै भए पनि एकअर्कालाई अथाह प्रेम गर्ने हामी रुँदासँगै रुन्थ्यौँ, हाँस्दासँगै हाँस्थ्यौँ। काठमाडौँका हरेक गल्लीमा उनको हात समाउँदै डुलेको छु। धरहरा ममा उनलाई असाध्यै मन पर्थ्यो। हामी जहाँ पुगे पनि धरहरा छेउमा ममा खाँदै आफ्ना मायाका कुरा साट्न पुगिहाल्थ्यौँ। उनलाई चटपटे र पानीपुरी पनि निकै मन पर्थ्यो। उनको साथमा रहँदा मलाई पनि चटपटे र पानीपुरी खाने बानी परिसकेको थियो। मेरो हरेक कठिन परिस्थितिलाई सहज बनाइदिने उनी नै थिइन्। मेरी आमा पछाडि मलाई सबैभन्दा धेरै बुझ्ने पनि उनी नै थिइन्। अझ भनौँ भने उनले मेरो अनुहार हेरेरै मेरो मनको भावना बुझ्थिन्। उनी साँच्चै मेरो लागि बनेकी थिइन्। उनीसँग हिँडिरहँदा कहिले उनी विवाहित हुन् भन्ने महसुस नै हुँदैनथ्यो। उमेरले मभन्दा जम्मा 3 वर्ष ठुली भए पनि उनी निकै परिपक्व थिइन्। हरेक सम्बन्धलाई सम्मान गर्न जान्ने उनको बानी अनि हरेक परिस्थितिलाई सहज रूपमा सम्हाल्न सक्ने उनको कला देखेर म सधैँ प्रभावित हुन्थेँ। उनी बच्चाकी आमा थिइन्, तर उनका बच्चा पनि मलाई आफ्नै जस्तो लाग्थे। उनीप्रति मेरो अथाह माया थियो। अरूको सन्तान भए पनि मसँग हुँदा उनीहरूले आफ्नै बाबा जस्तै माया र अपनत्व दिन्थे। त्यसैले हामी बीचको सम्बन्ध पनि निकै आत्मीय बनेको थियो। हाम्रो सम्बन्धसँगै परिवारलाई पनि उत्तिकै सम्मान गर्ने, परिवारका लागि समय र स्थान छुट्याउन सक्ने उनी साँच्चै मायालु थिइन्। मैले धेरै पटक हामी भागौँ भनेर भनेको थिएँ, तर उनी समाज, परिवार र आफ्ना बच्चाको भविष्यलाई आफ्नो व्यक्तिगत खुसीभन्दा सधैँ माथि राख्थिन्। उनी भन्थिन्, कान्छा, तिमी मेरो साथमा हुन्जेल, समयले साथ दिउन्जेल मलाई मायाको कमी हुन नदिनु, म यसरी नै ठिक छु। यति भन्दै उनका आँखा रसाउँदा उनी मेरो नजरमा झन महान बनेर उभिन्थिन्। मेरी नानु साँच्चै धेरै मायालु थिइन्। उनको साथमा हुँदा मलाई संसार नै जिते जस्तो महसुस हुन्थ्यो। उनी नै मेरो वर्तमान थिइन्, उनी नै मेरो भविष्य जस्तै लाग्न थालेकी थिइन्। कहिलेकाहीँ त लाग्थ्यो मानौ मैले उनीसँग विवाह गरिसकेको छु। म कतै बाहिर जाँदा पनि मेरो आफ्नै परिवार छ भन्ने अनुभूति हुन्थ्यो। आफू विवाहित भएको महसुस नै स्वाभाविक रूपमा मनभित्र पलाउँथ्यो। मलाई नराम्रो कुराबाट टाढा राख्न उनी सधैँ प्रयास गर्थिन्। राम्रो बाटो देखाउने, सही निर्णय लिन प्रेरित गर्ने उनको बानी थियो। मसँग थोरै पैसा हुँदा पनि यसरी गरौँ है भनेर सबैभन्दा पहिले उनैसँग सल्लाह लिन्थे। मेरो अपरिपक्व समयलाई धैर्यका साथ सम्हाल्दै सही दिशातर्फ डोर्याउने उनी मेरो जीवनकी साँचो सारथी थिइन्। मलाई के आवश्यक छ, म के चाहन्छु भन्ने कुरा उनले मेरो आँखाभित्र हेरेरै बुझ्थिन्। उनी मेरो जीवनमा आएदेखि मैले आफै लुगा किन्न बजार धाउनु वा जुत्ता मोजा छान्नुपर्ने अवस्था नै आएन। ती सबै कुरा उनैले गरिदिन्थिन्। मैले पैसा मात्र दिने, मेरो रुचि अनुसारका सबै कुरा आफै छानेर ल्याइदिन्थिन्। मलाई मनपर्ने रङसम्म उनलाई कण्ठ थियो। उनले किनिदिएका लुगाहरू लाउँदा मात्र यो शरीरमा सुहाएको जस्तो लाग्थ्यो। साँच्चै उनी अत्यन्तै मायालु थिइन्। मेरो जिन्दगीमा अरू कोही नआएको भने होइनन्। हाम्रो सम्बन्धको बीचमा पनि धेरै केटीहरू आए। उमेरले मेरा बराबरका, मनले राम्रा पनि थिए, तर मैले चाहेर पनि कसैसँग मन बाँध्न सकिनँ। उनको अगाडि सबै फिक्का लाग्थे। अरू कसैले संसार नै बिर्साउने माया दिए पनि मैले उनको जस्तो माया कहिल्यै पाउन सकिनँ। धेरै पटक भविष्य सम्झेर म उनीबाट टाढिन खोजेँ, तर जति टाढिन खोजे पनि उनकै मायाले मलाई पछ्याइरह्यो। सायद कसैले पनि उनको जस्तो निस्वार्थ माया दिन सकेन। मैले केही नभने पनि मेरो आँखाभित्र हेरेरै उनले मेरो बाहिरी सम्बन्धबारे थाहा पाउँथिन्। यतिसम्म कि कहिलेकाहीँ त सपनामै देखेर पनि उनले मेरो मनको अवस्था बुझ्थिन्। हामीबीच एउटा अनौठो सम्बन्ध थियो, यस्तो सम्बन्ध जसमा एकअर्का बिना बाँच्न सकिँदैन थियो। उनी अरूकै भए पनि उनलाई म आफ्नो भन्दा कम कहिले ठान्न सकिनँ। उनलाई आफ्ना श्रीमानसँग कुरा गरिरहेको देख्दा पनि मेरो मनभित्र असह्य पीडा हुन्थ्यो। रिसले म पागल जस्तै हुन्थेँ। उनी केवल मेरै हुन् भन्ने भावना मनमा यति गहिरो थियो कि उनको अरूसँगको सम्बन्ध सम्झँदा पनि मृत्यु जत्तिकै पीडा हुन्थ्यो। के यही नै माया होइन र नानु?
म अरू कसैसँग बोलेको थाहा पाएँ भने उनी खाना नै नखाई रुँदै बस्थिन्। त्यसपछि मैले अरू कसैसँग बोल्दिनँ भन्ने विश्वास दिलाउन अनेक प्रमाण जुटाउनु पर्थ्यो, नत्र उनको मायाको अदालतमा मैले कहिले पनि सफाई पाउँदिनथेँ। सानो सानो कुरामा रिसाउने उनी खुसी हुन भने कुनै ठुलो कुरा चाहिँदैनथ्यो। मेरा ठुला ठुला गल्तीहरू पनि क्षमा गरेर फेरि आफ्नै मायाको छहारीमा अँगालो हाल्ने मेरी नानु साँच्चै धेरै मायालु थिइन्। समाजको अगाडि खुलेर उनलाई माया गर्न नपाए पनि आफ्नै मनको सबैभन्दा सुरक्षित ठाउँमा उनलाई सधैँ राख्न पाउँदा मेरो छटपटिएको मन शान्त हुन्थ्यो। उनी रुँदा मेरो मन अशान्त हुन्थ्यो। मेरो गल्तीमा आँसु झार्दै किन यस्तो गर्छौ तिमी भनेर सोद्धा म ढुङ्गा जस्तो कठोर भए पनि उनको अगाडि पलभरमै पग्लिन्थेँ। अरूसँग नबोल्दा मनलाई केही हुँदैन थियो, तर उनी मात्र अब म तिमीसँग बोल्दिनँ, तिमी तिम्रो बाटो लाग, म मेरो बाटो लाग्छु भनेर भनिदिँदा मेरो मन छटपटीले भरिन्थ्यो। शरीरभरि पसिना छुट्न थाल्थ्यो। उनले फोन नउठाउँदा त मनलाई कसैले आगोको भुङ्ग्रोमा फाले जस्तो पीडा हुन्थ्यो। कहाँ जाउँ, के गरौँ, कसरी उनलाई सम्झाउँ भन्ने बाहेक केही सोच्न सक्दिनथेँ। अरूले छोडेर जान्छु भनेर वास्तवमै छोडेर गए पनि मलाई त्यति पीडा भएन, तर मेरी नानुले कहिलेकाहीँ शत्रुलाई चाहिँ मुख फर्काएर अब म तिम्रो जिन्दगीमा कहिले पनि आउँदिनँ भनेर टाढिन खोज्दा भने मेरो संसार नै उजाडिन्थ्यो। अनि केही समयपछि रुँदै फेरि फर्केर आउँदा हराएको संसार नै फर्किएको जस्तो लाग्थ्यो। के यही नै माया होइन र नानु? यो एक दशकको यात्रामा कति झगडा भए, कति माया र पिरतीका कुरा भए, त्यसको हिसाब छैन। तर हरेक पटक हामी फेरि एक श्रीमान श्रीमती झैँ मिलिहाल्थ्यौँ। उनी म बिना अधुरी लाग्थिन्, म उनी बिना अधुरो हुन्थेँ। मैले कहिले सोचेको थिइनँ एउटा अपरिचित अनुहार एक दिन मेरो मुटुको धड्कन बन्नेछ भनेर। उनका शब्दहरूमा यस्तो सुकुन थियो जहाँ मेरो बेचैन मनले आफ्नोपन भेट्थ्यो। हाम्रो सम्बन्धको कुनै नाम थिएन, कुनै परिचय पनि थिएन, तर उनी बिना म आफै अधुरो छु जस्तो लाग्थ्यो। उनी मुस्कुराउँदा मात्र पनि जीवनका सबै दुःखहरू केही क्षणका लागि हराएर जान्थे। उनी साथमा हुँदा हरेक कठिन परिस्थिति सहज लाग्थ्यो। तिमी बिनाका सबै खुसीहरू फिक्का छ नानु। माया कति छ भन्ने कुरा शब्दले सायद कहिले व्यक्त गर्न सक्दैन, तर यति भने पक्का छ, मेरो मनको अन्तिम कुनासम्म तिम्रै नाम लेखिएको छ। तिमी साँच्चै अमूल्य छौ नानु। जति रिसाए पनि, जति झगडा गरे पनि केही क्षणमै यो मनले फेरि तिमीलाई नै खोज्न थाल्छ। तिमी मेरो जीवनको शून्य अवस्थादेखि साथमा रहेकी छौ। मैले जीवनमा केही गरौँ, केही बनौँ भन्ने चाहना राखे पनि तिमी नै थियौ। मैले जतिसुकै गल्ती गरे पनि त्यसलाई क्षमा गरेर फेरि माया गर्ने तिमी नै थियौ। मेरो आमा पछाडि मलाई सबैभन्दा धेरै माया गर्ने मान्छे पनि तिमी नै लाग्छौ। यो मनलाई तिमी बाहेक कसैले यति गहिरोसँग बुझ्न सकेन। त्यसैले तिमीलाई मेरो जीवनमा पाउनु मेरो सबैभन्दा ठुलो भाग्य हो भन्ने लाग्छ। हामी दुःखमा सँगै रोएका छौँ, सुखमा सँगै हाँसेका छौँ अनि जीवनका अनगिन्ती पलहरू एकअर्काको साथमा बिताएका छौँ। अब तिमी नै भन नानु, म तिमीलाई कसरी बिर्सन सक्छु? मलाई के खान मनपर्छ, के मन पर्दैन, कुन कुराले म खुसी हुन्छु, कुन कुराले दुखी हुन्छु, यी सबै कुरा तिमीलाई म भन्दा पनि राम्रोसँग थाहा छ। मेरो मनको आवाज मैले नबोल्दै बुझ्ने तिमीलाई म कसरी माया नगरौँ? सायद यही कारणले संसारले हाम्रो सम्बन्धलाई जुनसुकै नाम दिए पनि मेरो मनले तिमीलाई आफ्नो सबैभन्दा प्रिय मानिसको स्थान सधैँ दिइरहनेछ। उनीसँग कहिले यति धेरै नजिकिए मैले आफैले पनि पत्तै पाइनँ। यो मनलाई त उनको यति बानी परिसकेको छ कि त्यो महसुस गर्ने अवसर समेत मैले पाइनँ। समयको यो मोडमा आइपुग्दा उनी मेरो धड्कन बनिसकेकी थिइन्। म आफैलाई बिर्सिएर उनीभित्र कतिखेर हराएँ त्यसको पनि कुनै हेक्का रहेन। उनी छन् भन्ने एउटा अनुभूतिले मात्र पनि मेरो मनमा बेग्लै तरङ्ग उठाउँछ। उनको सामिप्यताले मेरो उजाड संसारमा फेरि जीवन भरिदिन्छ। उनीबाट टाढा हुने डर छैन यो मनमा, न त नजिक हुन कुनै शर्त नै छ। उनी मेरो जीवनमा छिन्, यही अनुभूतिले नै मेरो जीवनको सबैभन्दा मिठो अर्थ बोकेको छ। कहिलेकाहीँ आफैलाई सोध्छु, तिमीलाई पनि मलाई जस्तै हुन्छ र नानु? मेरो उपस्थितिले तिम्रो मनको सुनसान सहर पनि यसरी नै बिउजिन्छ र? मेरो सासको आवाजले तिम्रो अन्तर्मन पनि यसरी नै रङ्गिन्छ र? यी प्रश्नहरूको उत्तर आजसम्म पाएको छैन, तर मनले भने हरेक पटक एउटै उत्तर खोजिरहन्छ। हो, मबाट गल्ती भएका छन्, मैले चिट पनि गरेको हुँ, आफ्नो गल्ती स्वीकार गरेको छु, तिम्रो अगाडि मायाको भिख पनि मागेको छु, किनकि तिम्रो मायापछि कसैको आँसुले यो मन पगाल्न सकेन, कसैको निस्वार्थ प्रेमले यो मन जित्न सकेन। म त त्यहीँ अल्झिरहेँ जहाँ माया थियो तर पूर्ण विराम थिएन, जहाँ सास थियो तर शरीर थिएन, अनि जहाँ शरीर थियो त्यहाँ पनि मलाई तिम्रो अनुभूति नै भएन। मलाई तिम्रो भएर मात्र होइन, तिमी मेरै हो भन्ने जिद्दीले सधैँ पछ्याइरह्यो। त्यसैले म तिमीबाट कहिले टाढा जान सकिनँ नानु।
यदि बगेको खोला फेरि फर्केर आयो भने, यदि समयले कसैलाई पर्खेर फेरि फर्कियो भने सायद त्यस दिन म तिमीलाई बिर्सन सकौँला, नत्र यो मन सधैँ तिम्रै रहनेछ। चाहे पर्खाइले वर्षौँ किन नमागोस्, तिम्रो लागि मेरो प्रेम कहिले पनि कम हुने छैन। तिमी केवल एउटा सम्झना होइनौ, मेरो जीवनको सबैभन्दा सुन्दर अध्याय हौ। भोलि समयले हामीलाई टाढा बनाउला, सायद फेरि भेट पनि नहोला, तर मनबाट भने तिमीलाई कहिले टाढा गर्न सक्ने छैन। मेरो हरेक धड्कनले सधैँ तिम्रो नाम दोहोऱ्याइरहनेछ। र यदि समयको बाध्यताले हामीलाई छुटायो अनि कुनै दिन फेरि भेट हुने भाग्यले जुरायो भने त्यस दिन मसँग कुनै गुनासो हुने छैन। तिम्रो एउटा मुस्कानमै आफ्नो सबै खुसी खोज्नेछु। पछि के होला, भोलि के होला भन्ने प्रश्नले यो मनलाई कहिल्यै दोधारमा पारेन। मैले उनीसँग विवाहको कुरा नगरेको पनि होइन, बरु उनीसँगको सम्बन्धले त जस्तोसुकै परिस्थितिलाई पनि पार लगाउन सक्छु भन्ने छुट्टै साहस र आत्मविश्वास मेरो मनमा जगाइदिएको थियो। तर उनी आफ्नो खुसीभन्दा परिवार र समाजको सम्मानलाई सधैँ माथि राख्न चाहन्थिन्। आफ्ना चाहनाहरू मनभित्रै लुकाएर सबैको खुसीमा रमाउन सक्ने उनी साँच्चै फरक स्वभावकी थिइन्। मेरो कठिन समयलाई सबैभन्दा राम्रोसँग बुझ्ने पनि उनी नै थिइन्। यदि मबाट जानी जानी कुनै गल्ती भएको छ भने त्यसको पश्चाताप म जीवनभर गरिरहनेछु, किनकि उनी बिनाको मेरो कुनै पनि सफलता मलाई सफलता जस्तो लाग्दैन। मेरो हरेक खुसीमा उनको साथ नभए त्यो खुसी पनि अधुरो नै महसुस हुन्छ। हजारौँ पल बित्लान्, हजारौँ वर्ष ढल्केलान्, समयका अनगिन्ती पानाहरू फेरिँदै जालान्, तर मनमा बसेको तिम्रो याद कहिले पनि मेटिने छैन। दूरीले यदि हाम्रो बाटो छुट्यायो भने पनि भावनाले कहिले साथ छोड्ने छैन। हजारौँ पल, हजारौँ वर्ष अनि त्योभन्दा पनि धेरै समयसम्म मेरो माया सधैँ तिम्रो लागि रहनेछ। यदि हाम्रो सम्बन्ध टाढाको मात्र भएको भए सायद परिवार र समाजको प्रभाव त्यति धेरै हुने थिएन, तर हाम्रो दुवै परिवारसँग एकअर्काको अत्यन्तै राम्रो सम्बन्ध थियो। मेरो परिवारले उनलाई आफ्नै छोरी सरह माया गर्नुहुन्थ्यो अनि उनको परिवारले पनि मलाई विश्वासको माला लगाइदिनु भएको थियो। यही विश्वासले हामीलाई अझ नजिक बनाएको थियो। त्यसैले हामीले आफ्ना चाहनाभन्दा अघि परिवारको सम्मान र अरूको खुसीलाई रोज्यौँ। त्यो हाम्रो कमजोरी थिएन, न त स्वार्थ नै थियो, बरु आफूभित्रको प्रेमलाई मनमै थामेर पनि अरूको जीवनमा आँच नपरोस् भन्ने हाम्रो साझा जिम्मेवारी र परिपक्व निर्णय थियो। माया गर्छु तर अधिकार छैन, सायद सबैभन्दा ठुलो पीडा यही हो। प्रेम त छ तर त्यसको कुनै पहिचान छैन। उनको प्रेम मेरो लागि टाउको दुख्दा खाने सिटामोल जस्तै थियो। मेरो दुखी मनको सबैभन्दा ठुलो पेन किलर उनी नै थिइन्। उनको साथमा हुँदा जस्तोसुकै कठिन परिस्थिति पनि सहज लाग्थ्यो। कहिलेकाहीँ कल्पना गर्थे, यदि उनीसँगै जीवन बिताउन पाएको भए जीवनका हरेक आवश्यकता र हरेक सङ्घर्ष सजिलै पार गर्न सक्थ्यौँ होला। मेरो 104 डिग्रीको ज्वरोमा पानीपट्टि बन्ने उनी थिइन्। उनको बेचैन मनको साथी बन्न पाउँदा अनि उनको दुखी मनमा मलम बन्न पाउँदा मलाई पनि एउटा अनौठो शीतलता मिल्थ्यो। तर मानिस सधैँ एउटै ठाउँमा रहन सक्दैन। म पनि कर्मभूमितिर फर्किएको थिएँ। आजभन्दा करिब 3 वर्ष अघिको कुरा हो। एक दिन उनका श्रीमान घर आउनुभएको खबर पाएँ। त्यस दिनदेखि मेरो अवस्था वर्णन गर्नै नसकिने भयो। न भोक लाग्थ्यो न निन्द्रा पर्थ्यो, काममा मन लाग्दैनथ्यो। म मानव जीवित भएर पनि भित्रै भित्रै मरेको मानिस जस्तै भएको थिएँ। मनभित्र एउटै प्रश्नले बारम्बार सताइरहन्थ्यो, अहिले मेरी नानु उसँग रात बिताउँदै होलिन्, उनीसँगै बसेर खाना पकाउँदै होलिन्, उनीसँगै हात समाएर हिँड्दै होलिन्, सायद मेरो ठाउँमा अब उनैलाई राखेकी होलिन्। यी कल्पनाहरूले मलाई यति धेरै पोल्थे कि साँच्चै भन्नुपर्दा म जिउँदो लास जस्तै बनेको थिएँ। शरीर बाँचिरहेको थियो तर मन भने हरेक दिन भित्रैभित्रै टुक्रिँदै गइरहेको थियो। निन्द्रा फिटिकै लाग्दैनथ्यो। दिमागभरि उनकै सम्झनाले डेरा जमाएको हुन्थ्यो। रातभर निन्द्रा नलागेपछि म आफूलाई काममै व्यस्त राख्थेँ। कहिले उनी मलाई ब्लक गर्थिन्, कहिले फेरि अनब्लक। म पनि कहिले रिसाउँथेँ, कहिले आफैसँग हार मान्थेँ। तर त्यस समय पनि मलाई खुसी राख्न उनले धेरै पटक फोन गरेकी हुन्थिन्। उनको मिस्ड कल र सन्देश देख्दा मन पग्लिन्थ्यो। आफूलाई सम्झाउँथेँ, उनको के दोष छ र? अनि फेरि उनकै सन्देश र फोनको प्रतीक्षामा दिन बित्थ्यो। म विदेशमा हुँदा पनि उनी समय मिलाएर मलाई फोन गरिरहन्थिन्। यस्तो प्रेमलाई म कसरी स्वार्थी प्रेम भनौँ अनि म कसरी आफूलाई स्वार्थी भन्न सकौँ? नेपाल फर्किँदा उनी गर्भवती थिइन्। त्यो समय मैले आफूलाई कसरी सम्हालेँ त्यो मलाई मात्र थाहा छ। मनभित्र असह्य पीडा थियो तर उनको माया भने उस्तै लाग्थ्यो। गर्भावस्थामा पनि उनको हात समाएर हिँडाउँदा मनले अनौठो अनुभूति गर्थ्यो। लाग्थ्यो मानव मेरै रगतलाई उनले जन्म दिन लागेकी हुन्। जति नै ठुलो झगडा भए पनि उनलाई छोड्ने विचार यो मनमा कहिल्यै आएन। बरु मेरो जीवनमा आएकाहरू सबैलाई बिर्सन सक्थेँ, तर उनीसँगको सम्बन्ध भने मेरो मन र मस्तिष्कमा गहिरो छाप बनेर बसेको थियो। एकअर्काप्रतिको निस्वार्थ प्रेमकै कारण यति धेरै बाधा र परिस्थितिका बावजुद पनि हामी आजसम्म जोडिएका छौँ। थाहा छैन उनीमा कस्तो जादु थियो। उनी कुनै चलचित्रकी नायिका जस्ती असाध्यै राम्री पनि थिएनन्। अनुहारमा साना कोठी थिए, चिम्रा आँखा, चेप्टो नाक, चुटुक्क परेका ओठ, गोलो अनुहार, तर उनको मन भने संसारकै सबैभन्दा सुन्दर थियो। उनी रिसाउँथिन्, तर धेरै बेर रिसाएर बस्न सक्दिनथिन्। जति नै रिसाए पनि मसँग नबोली उनी हाँस्न सक्दिनथिन्। रिसको कारण म नै हुन्थेँ, तर उनको खुसीको कारण पनि म नै थिएँ। मुखमा जे आयो त्यही भनेर गाली गरे पनि खै किन हो, माया त झन् उनैमाथि बढेर जान्थ्यो। थाहा छैन मनभित्र जागेको यो प्रेम हो कि हरेक पल तिमीबाट छुटिनुपर्छ भन्ने डर। मनभित्र एउटा अनौठो हलचल सधैँ चलिरहन्छ। यस्तो किन भयो, कसरी भयो, मलाई आजसम्म थाहा छैन। कसैको यति निस्वार्थ माया र विश्वास मैले जीवनमा कहिल्यै महसुस गरेको थिइनँ। तिमीसँग हुँदा म संसार नै बिर्सन्छु, तिमी टाढा हुँदा मन रोइरहन्छ। कस्तो माया हो यो, जहाँ खुसीभन्दा पनि तिमीलाई गुमाउने डर ठुलो हुन्छ। भौतिक दूरी जति नै किन नहोस्, हातहरू नजोडिए पनि, साथमा नभए पनि तिमी मेरो साथमै छौ भन्ने अनुभूति सधैँ यो मनमा रहिरहन्छ। तर भोलिको अनिश्चित भविष्य सम्झँदा यही मन बारम्बार झस्किन्छ। तिमी बिनाको जीवन कस्तो होला भन्ने प्रश्नले मात्रै पनि मुटु च्यातिएको जस्तो हुन्छ। हरेक धड्कनमा तिम्रै याद छ। आँखा बन्द गर्दा पनि तिम्रै अनुहार देख्छु। संसारको भिडमा एक्लै हुँदा पनि तिमी मेरो छाया जस्तै साथमा आउँछौ। मेरो हरेक सासमा तिम्रै नाम कोरिएको छ। संसारले जे भने पनि त्यसले केही फरक पर्दैन। मेरो भाग्य त तिम्रै साससँग जोडिएको छ। कस्तो व्यवस्था हो यो, कस्तो रोदन। न त तिमीलाई पूर्ण रूपमा पाउन सक्छु, न त गुमाउन नै सक्छु। बस तिम्रै यादको न्यानो अँगालोमा जीवनभर हराइरहन चाहन्छु नानु। परिवारको आशा र विश्वासको कारण होला उनी मलाई समाजको अगाडि कहिले पनि गलत बाटोमा हिँड्न दिन्थिनन्। उनी भन्थिन्, जुन दिन तिम्रो जीवनमा अर्को व्यक्तिको आगमन हुन्छ त्यही दिन म तिम्रो जीवनबाट टाढा हुनेछु। तर म भन्थेँ, नानु मेरो जीवन त अझै बाँकी छ, मेरो विवाह भएको छैन। विवाह, परिवार र भविष्यका धेरै अध्याय अझै लेखिन बाँकी छ। चाहे सुख होस् वा दुःख, के हामी एकअर्कासँग भावनात्मक सम्बन्धमा सधैँ बाँधिएर रहन सक्दैनौँ र? मलाई थाहा थियो उनी मबाट टाढिन खोजे पनि हाम्रो पारिवारिक सम्बन्धले हामीलाई बेला बेलामा फेरि भेटाइरहनेछ अनि ती भेटहरूले फेरि विगत सम्झाउनेछन्। मनले फेरि सोध्नेछ, के हामीबीच प्रेम थिएन र? म त सधैँ भन्थेँ, मलाई तिम्रो आजको रूपसँग मात्र होइन, तिम्रो चाउरिएको गाला र सेता कपालसँग पनि उस्तै प्रेम गर्ने रहर छ। सधैँ साथ रहनु है नानु। उनी बोलिरहँदा मनलाई जुन आनन्दै मिल्थ्यो त्यो शब्दमा बयान गर्न सकिँदैन। उनी चुप लागिदिँदा भने मन कति छटपटाउँथ्यो त्यो पनि शब्दले व्यक्त गर्न सक्दैन। तर यति मात्र सत्य हो, तिमीप्रति मेरो प्रेम अथाह छ। मैले जीवनमा गाँसेका धेरै सम्बन्धहरू आवश्यकता वा बाध्यताका कारण बने होलान्, तर तिम्रो सम्बन्ध भने मेरो मनको, मेरो आत्माको र मेरो आफ्नै निर्णयको सम्बन्ध हो नानु। तिम्रो त्यागको सम्मान गर्छु, तिमीले म प्रति गरेको प्रेमको कदर गर्छु, तर म तिमीप्रति कहिले पनि धोकेबाज बन्न सक्दिनँ। अरूका लागि एउटा गए हजार आउलान्, तर मेरो लागि एक पनि तिमी, हजार पनि तिमी नै हौ नानु। तिम्रो खुसीका लागि तिमी आफ्नो परिवार समेत बिर्सन तयार हुन्छौ जस्तो लाग्थ्यो, तर फेरि तिमी नै मलाई सम्झाउँथ्यौ, परिवार पनि जीवनको अभिन्न अङ्ग हो। तिम्रो यही सोचले मलाई फेरि आफ्नो परिवारप्रति झुक्न सिकायो। तिमी भन्थ्यौ, यदि भविष्यमा परिवार नै रहने छैन भने त्यो भविष्यका लागि आज किन यति धेरै सङ्घर्ष गर्ने? तिमीले मलाई बारम्बार सम्झाइरह्यौ, मेरो प्रगतिको प्रतीक्षामा मेरा आफ्नै बाबुआमा पनि छन्, त्यसैले म तिमीलाई झन् धेरै सम्मान गर्न बाध्य हुन्थेँ। आफ्नै परिवारका लागि योग्य छोरा बन्न त म पूर्ण रूपमा सफल हुन सकिनँ, तर तिम्रो लागि योग्य प्रेमी बन्न अझै के गर्नुपर्छ नानु? मेरो हरेक गल्तीलाई मायाले सम्झाउने, आमा जस्तै कहिले थर्काउने, कहिले अँगालो हालेर फेरि हिम्मत दिने। उनी साँच्चै धेरै मायालु छिन्। मलाई उनीप्रति साँच्चै प्रेम छ। उनी मेरो सङ्घर्षको भऱ्याङ हुन्। आफ्ना आवश्यकताहरूलाई मोबाइलको स्क्रिनसटमा सुरक्षित राखेर पनि मेरा खुसीका लागि सहरको हरेक पसल धाउँदै मेरो मनपर्ने कुराहरू खोजिरहन्थिन्। मेरो रित्तो गोजीसँग पनि खुसी हुन सक्ने उनी मेरो रिसलाई एकैछिनमा शान्त पार्न जान्थिन्। उनीसँग होस् वा मसँग, थोरै पैसा भए पनि हामी एकअर्कालाई मनपर्ने खानेकुरा खाइहाल्थ्यौँ।
खर्चको अभावका बीच पनि मलाई के आवश्यक छ भन्ने कुरा मैले भन्न नपाउँदै उनी आफै बुझेर पुरा गरिदिन्थिन्। त्यसैले आज म खुलेर भन्न सक्छु, मेरो प्रगति, मेरो सफलता र मेरो कमाइमा यदि कसैको सबैभन्दा ठुलो हक छ भने त्यो तिम्रो नै छ नानु। तिम्रो साथमा धेरै सपना सजाएको थिएँ, तर भाग्यले हाम्रो बाटो फरक बनाइदियो। हृदय टुट्न सक्छ, तर तिम्रो आशा कहिले पनि टुट्न दिने छैन। यो मेरो बाचा हो नानु। तिम्रा रहरहरू, तिम्रा इच्छाहरू पुरा गर्न चाहन्छु। दुःख जतिसुकै आए पनि तिम्रो अनुहारमा फेरि मुस्कान फर्काउन चाहन्छु। मेरा हातका चक्रहरू ख्याएर भए पनि तिम्रा आवश्यकताहरू पुरा गर्न चाहन्छु। त्यसैले तिमी जहाँसम्म सक्छौ त्यहीँसम्म मेरो साथमा रहनु है, टाढा हुन नदिनु, सधैँ मनको नजिकै रहनु। यदि मलाई माया गर्न नआए पनि जीवनभर त्यसको अर्थ तिमीले नै सिकाइरहनु है नानु। सम्बन्धले एक दशक पार गरिसक्दा पनि हामी आज सँगै छौँ। हामी एकअर्काको हौसला हौँ, एकअर्काको खुसी हौँ। म खुसी छु, उनी पनि खुसी छिन्। हामीले गरेको सम्बन्धलाई सबैले सही ठान्लान् भन्ने छैन, तर यसलाई गलत दिशातर्फ जान पनि हामीले कहिल्यै दिएका छैनौँ, किनकि हामी आफ्ना सीमाहरू बुझ्छौँ, हामी फरक छौँ, हामीलाई सही र गलतको ज्ञान छ। त्यसैले हामीले कहिले आफ्ना सीमाहरू पार गरेका छैनौँ। आफ्ना सन्तान र परिवारमा कुनै असर नपरोस् भनेर दुवैले सकेसम्म आफूलाई सम्हालेका छौँ। भोलि के हुन्छ त्यो समयले नै बताउनेछ, तर आज हामी सचेत छौँ र हाम्रो सम्बन्धको सबैभन्दा ठुलो विशेषता यही हो, हामी एकअर्काको सधैँ राम्रो चाहन्छौँ। यो रात अन्तिम हो कि सास अन्तिम हो छुट्याउनै सकिन। 10 वर्षको यो यात्रालाई एउटै सुस्केरामा अटाउनै सकिन। जसरी निभ्न लागेको दियोले अन्तिम पटक थोरै उज्यालो दिन्छ, त्यसरी नै मेरो यो आधा शरीरले पनि तिम्रै नामको अन्तिम सुस्केरा लिन्छ। हरेक धड्कनले एउटै कुरा दोहोऱ्याइरहन्छ, यो मिलन अब अधुरो भयो। तिम्रो स्पर्श बिनाको संसार आज सधैँका लागि चिसो भयो। बिहानको सूर्यले नयाँ दिन ल्याउला, तर मेरो जीवनमा भने यो रात कहिल्यै सकिने छैन। तिम्रो अभावको यो सुस्केरा मेरो हरेक सासमा सधैँ बगिरहनेछ। तिमी आफ्नो बाटो लाग्नेछौ अनि मलाई मरेतुल्य अवस्थामा छोडेर जानेछौ। दशौं वसन्तका ती अनगिन्ती सम्झनाहरू एउटै अन्तिम रातमा आएर जोडिनेछन्। ज्यानले हामीलाई टाढा बनाए पनि मेरो मनको सबैभन्दा नजिकको मान्छे तिमी नै हौ। साथ नभए पनि मनमा बसेका यादहरू कहिले मर्दैनन्, होइन र नानु? वर्षौंदेखि पुरा गर्न नसकेका तिम्रा इच्छाहरू पुरा गर्ने एउटा मौका त देऊ। काठमाडौँका ती गल्लीहरू आज पनि मलाई उत्तिकै प्रिय लाग्छन्, जहाँ हामीले सँगै हाँसेका थियौँ, सँगै सपना देखेका थियौँ। तिमीले मलाई दिएको प्रेमप्रति म जीवनभर ऋणी रहनेछु। तिम्रो परिवारका लागि, आफ्नाहरूका लागि तिमीले गरेका त्यागहरूलाई सम्मान गर्दै एक दिन तिम्रा अधुरा खुसीहरूलाई नयाँ रूप दिन चाहन्छु। सम्बन्धमा जति नै हुरी आए पनि तिमी खम्बा जस्तै अडिग भएर बस्नु। समयले जति नै दूरी बढाए पनि तिमी उही नानु बनेर बस्नु। तिम्रो अधुरो जीवनको अध्याय पुरा गर्न म एक दिन फेरि तिम्रो उही पुरानो कान्छा बनेर फर्किनेछु। जिन्दगीमा मेरो पनि कोही छ भनेर एकपटक मुटुमा हात राखेर सम्झिरहनु। ती पर्खाइका आँखाहरू निदाउन नदिनु। तिमी उही नानु भएर बस्नु। म फर्केर आउँदा मलाई फेरि आफ्नै अँगालोमा कस्नु। म बाहिरबाट पत्थर जस्तो कठोर भए पनि तिम्रो लागि सधैँ फुल जस्तै कोमल बनेर आउनेछु नानु। यो एक दशकको यात्रामा बिताएका हरेक पल हाम्रा लागि सम्झनायोग्य छन्। विवाहित भएर बाहिरी सम्बन्ध भन्ने प्रश्न धेरैले उठाउन सक्छन्, तर कृपया कुनै निष्कर्षमा पुग्नु अघि एउटा कुरा बुझिदिनुहोस्। हरेक पुरुष उस्तै हुँदैन र हरेक विवाह पनि खुसी हुँदैन। मैले उनको जीवनलाई निकै नजिकबाट देखेको छु। उनको मनभित्र कति पीडा थियो, कति एक्लोपन थियो, त्यो मैले महसुस गरेको छु। विवाह हुँदैमा हरेक नारी सुखी हुन्छन् भन्ने छैन। बाहिरबाट मुस्कुराइरहेकी एउटी नारी पनि भित्रभित्रै टुटिरहेकी हुन सक्छिन्। कतिपय अवस्थामा पुरुषत्व देखाउने नाममा वा परिवारको खुसीका लागि एउटी नारीको मन र भावनालाई बेवास्ता गरिन्छ। उनी के कुरामा खुसी छिन्, उनको इच्छा के हो, उनको मनभित्र कस्तो सङ्घर्ष चलिरहेको छ, उनको मुस्कानको वास्तविक कारण के हो, यस्ता प्रश्नहरूको उत्तर खोज्ने मानिस धेरै कम हुन्छन्। त्यसैले धेरै नारीहरू आफ्नै परिवारको खुसी र बाबुआमाको इज्जतका लागि आफ्ना रहर र पीडाहरू मनभित्रै दबाएर बाँचिरहेका हुन्छन्। उनले यी सबै कुरा मसँग बाँड्न सक्दा र मैले उनलाई केही क्षणको खुसी दिन सक्दा मेरो मनले छुट्टै सुकुन पाउँथ्यो। विवाह वर्षगाँठ, आफ्नै जन्मदिन, बच्चाहरूका साना साना खुसी, यी सबै कुराप्रति बेवास्ता गरिएको एउटा जीवन उनी बाँचिरहेकी थिइन्। उनी अधुरो जीवनको एउटा गहिरो खाडलमा उभिएकी थिइन्। उनको पीडामा म एउटा सानो मलम बने, उनको खुसीमा म एउटा साथी बने अनि मेरो टुटेको मनमा उनी मलम बनिन्। उनको एक्लोपनमा म साथी बने। यसरी हामी एकअर्काको भावना बुझ्ने, एकअर्काको पीडामा साथ दिने साथी बन्यौँ। सायद यही नै हाम्रो सम्बन्धको सबैभन्दा ठुलो परिचय थियो। मेरो मनमा सधैँ एउटै जिद्दी रह्यो, म तिम्रो साथमा छु, आज पनि भोलि पनि सधैँ रहनेछु। यो जन्ममा मैले तिमीलाई प्रेमिकाको रूपमा पाएँ। यदि पुनर्जन्म भन्ने कुरा साँचो हुन्छ भने अर्को जन्ममा तिमी मेरो जीवनसाथी बनेर आउनु है नानु।